गौंथलीको गुँड। उत्तरपट्टिको झ्यालबाट तड्कारै स्वयम्भू देखिन्छ। बीचमा तरेली परेको खेत छ, त्यसको माथि छाउनीको फाँट अनि स्वयम्भूको धिस्को पनि, अनि मन्दिर। बुद्ध भगवानको समदृष्टि मन्दिरको शिखरबाट चारैतिर हेरिरहेको छ र त्यसमा एउटा सन्देश छ, शान्तिको। घन्टौँसम्म त्यता हेरेर पनि ऊ अघाएको थिएन। भात खाइवरी स्कुल जान भनी लुगा लाउन लागेको थियो। एउटा मोजा पाएन र उसको मन बिग्रियो। स्वास्नीको सेवामा अभ्यस्त भएको पोइको लाचारीपन उसलाई खिच्याइरहेको थियो। कोठामा चिजबिज छरिएका छन्, तर चाहिने वस्तु ठाउँमा कतै पनि छैन। यसरी एक तमासले दिक्क भएर ऊ त्यस झ्यालमा उभिएको थियो। उसको मन त्यसबेला अशान्त थियो र उसलाई रिस उठेको थियो। हावा थप्प छ, छारीमा बसे पनि कसो कसो गर्मी छ, चिटचिट पसिनाले टोकिरहेछ। निधारको पसिना पुस्न उसले जसै हात लगेथ्यो, उसले पायो खुट्टा थाकिसकेका छन् अनि फर्केर ऊ ओछ्यानमा आइपल्ट्यो। नाडी घडी हेऱ्यो, ठिक 12 बजेको छ। ढ्वाङ्ग गर्ने बेला रहेछ। कमिजको ताँ खोलेर छाती वाङ्ग पार्दै एक लामो सुस्केराका साथ उसले आँखा चिम्ल्यो। त आज ऊ स्कुल जान पाएन। उसको पिरियड खाली नै बित्यो होला तथा केटाहरू रमाए होलान्। उसलाई साँच्ची नै स्कुलमा कुनै आकर्षण लाग्दैन। वर्षौँदेखि उही विषय पढाइरहेछ, उही किसिमका ठिटाहरू छन्, बोझा, चलाक र तिखा। अनि फेरि उसलाई आफ्नो विषय कण्ठस्थ भएको छ। मनमा अर्को कुरा खेलाएर पनि ऊ पढाउन सक्छ। अरूलाई यो सुन्दा आश्चर्य लाग्दा अनि धेरै उसको यस गुणको तारिफ पनि गरिहाल्लान्, तर उसको भित्री मनमा यो मास्टरी पेसामा एउटा अवर्णनीय घृणा छ। तर उसको नाम छ। केटाहरू घरमा पनि छाड्दैनन्, ऊ पढाइदिन्छ। यो पेसा उसले अपनाउन कर लाग्यो। केटाकेटीमा आमाबाबु अघि लागेका हुनाले उनीहरू खसेपछि उसलाई आफ्नै खुट्टामा उभिन कर लाग्यो। आज ऊ विवाहित छ, भने जस्ती स्वास्नी छ, दुई माना छाक रोकिँदैन। विवाहित भन्ने विचार श्रृङ्खला जोडिनासाथ उसले झलक्क आफ्नी स्वास्नीको मुख सम्झ्यो अनि सम्झ्यो ऊ आज माइती गएकी छ अनि आज ऊ स्कुल जान सकेन। निदाउनु पर्यो भन्ने सोचेर खास्टोले कम्मरसम्म छोपेर उसले आँखा फेरि चिम्ल्यो। त्यसै बेला उसका कानमा पर्यो गौंथलीको चिरबिर चिरबिर। आँखा खोल्यो। महाराज राज भएको मिति पात्रको आड लिएर लरबरिएको छ एउटा चरा अनि एउटा चाहिँ बिजुलीको तारमा पिङ खेलिरहेछ। कोठाको बीचमा तिनको गुँड छ। कसरी यत्रो मेहनत साथ तिनले यो गुँड बनाएका थिए। चुच्चोमा माटो ओसार्दै दलिनको कापमा जम्मा गरेको देख्दा उसले रबर्ट ब्रुसको कथा सम्झेको उसलाई अहिलेसम्म याद छ। अनि एक दिन ऊ त्यही भोटे गलैँचामाथि बिस्तारा माटोको थुप्रो देखेर रिसाएर उसले भनेको थियो, आ राधा, यो गुँड भट्काइदिउँ, कोठा फोहोर भयो। स्वास्नीले भनेकी थिए, नाइ, गौंथलीले गुँड लागेको घरमा लक्ष्मीको बास हुन्छ, फेरि बच्चा पाउने पाहुनालाई घरबाट निकाल्नु पनि त हुँदैन, असल होइन। लक्ष्मी कहाँ बास गर्छिन्? लक्ष्मीको वाहन के हो? ऊ यो सब जान्दथ्यो। तर बच्चा पाउने पाहुना शब्दका भित्र उसकी स्वास्नीको व्यक्तिगत जुन सन्देश थियो त्यस नारी भावना विरुद्ध उसले जान मन पराएन र उसले आफ्नो रिस बलजफ्ती दबाएको थियो। मिति पात्रोमा झुन्डिएको गौंथली अब उड्यो। उसको पलङको सिरानीर कावा खाँदै बिजुलीको तारसँग ठक्कर खाएर त्यो पनि अब त्यही झोलिएको तारमा बस्न पुग्यो। तार भुइँचालो गयो भन्दा चर्कोसँग हल्लिरहेथ्यो र ती दुई चरा आफ्नो सम्पूर्ण शक्तिले त्यसमा सन्तुलन ल्याउन पखेटा फरफराइरहेथे। दाहिने हात उठाएर उसले एकपटक गरेको थियो। ती सबै चरा उडेर झ्याल बाहिर पुगे। ती दुवै। ऊ हाँस्यो अनि आँखा चिम्ल्यो। निन्द्रा उसलाई लागेको थिएन। नलागेको निन्द्रा लगाउनु जस्तो झर्को काम केही होइन। ऊ सम्झिन थाल्यो हेरेको सिनेमाका दृश्य। उसलाई मन परेका घटनाहरू मनमा राम्ररी चित्रण गर्न नपाउँदा उसका कानमा फेरि चिरबिर चिरबिर पर्यो। देख्यो कोठामा उही दुई चरी रङमङ्गिएका छन्। उसको पलङको चारै कुनामा चुस्सोमा बस्न खोज्छन्। उसको पलङको चारै कुनाका चुस्सोमा बस्न खोज्छन्। मान्छेको गन्धमा भाग्छन्, तारमा झुन्डिन्छन्, तस्विरमा ठक्कर खान्छन् अनि जान्छन् रेडियो माथिको फुलदानमा। आफूतिर ऊ आउन दिन चाहन्न। चरालाई कोठाको अघि भागमा मात्रै उड्ने अनुमति छ। एउटा गएर फुलदानसँगै किताबमाथि बस्यो अनि प्यात्त एक बाजी बिस्ता फालेथ्यो। डिक्सनेरीभरि डिक्सनेरीमाथि नै तप्प पर्यो। उसलाई के, उसको ठाउँमा जो भए पनि झनक्क रिस उठ्ने थियो। हात उठाएर छु गरेको थियो। चराले सम्पूर्ण कोठाको वायुमार्ग निरीक्षण गरेर फेरि फुलदान ताक्यो। दुवै चरा सम्हाल्न नसकेको फुलदान ढल्यो। पानी छुइयो, किताब भिजे। ऊ ओछ्यानबाट उठेको थियो फुलदान सम्हाल्न। त्यही ढलेकैमा अर्को चरा बस्दा झन् तल गुड्यो। काँचको फुलदानी सैकडौँ अंशमा चूर्ण भएर टेबल मुनि छरिए। उसलाई झनक्क रिस उठ्यो। निकै राम्रो पो थियो फुलदान, छितिमिति कहाँ पाइन्छ र त्यस्तो आजकल। गएर विश्वमित्रका कागजमा काँच सोर्दै थियो।
सम्झिन थाले विवाहको बेला कोठा सजाउन उसले त्यो फुलदान किनेथ्यो उसकी स्वास्नी राधालाई। तप्प तातो उसको गर्दनमा केही पर्यो। पुलुक्क माथि हेरे, देख्यो गौंथली मुकुन्द इन्दिरामा बसेर चिरबिर चिरबिर गरिरहेको। अब उसले तोरीको फुल देख्यो। जुरुक्क उठेर पहिले चरा भगायो अनि मेच तानेर गुँड उखेल्दै झ्याल बाहिर बगैँचामा हुत्याइदियो अनि झ्याल बन्द। पानीले गर्दन पुस्यो अनि काँच थिप्यो र त्यो पनि झ्याल बाहिर हुत्यायो। बन्द भएको झ्यालको ऐना बाहिर चरा रङमङ्गेको हेर्न नपरोस् भनेर उसले झ्याल बन्द गरी कोठामा ताल्चा मार्यो। बाहिर सडकमा आयो। साँच्ची लुगा पनि लगाएको छैन। कमिज, सुरुवाल र चप्पलमा यो दिउँसो तन्तलापुर घाममा जाने पो कहाँ? सिनेमाको बेला पनि घर्किसक्यो। लक्ष्यहीन ऊ त्यसै सहरतिर लाग्यो। विष्णुमतीको पुलमा आएर एउटा चुरोट किन्यो। पसलेले मायालु भनी गरेको प्रश्नमा कि ऊ यस बेला कहाँ जाँदैछ? त्यसै मुन्टो बङ्ग्याएर पूर्वतिर औँलाउँदै ऊ हिँड्यो। पुलको देब्रेपट्टिको पर्खाल हुँदै औँला घिसार्दै ऊ जान थाल्यो। पाइला बिस्तारै चल्दै थिए। मन छिटो दौडिरहेथ्यो। नदीको काई लागेको बालुवामा मानिस दिशा गरिरहेछन्। नगिस नगिस भए पनि उनलाई लाज छैन, सहरीको नाताले कमसेकम। तर फेरि उसको मनमा अनायास एउटा विचार आयो, बिचरा जाउन् पनि कहाँ? सरकारी दिशाखानाको हालत त्यही हो। हजारजना पछि एउटा होला। अनि फेरि उसले सम्झ्यो नगरपालिकाको काम त शीतमा गएको यति भएर पनि खै जनता दिशाशाला बनेको छैन, अरू के बन्ला? पुल उसले काटिसकेको थियो। अब उसको अगाडि परोपकारको नयाँ बन्न लागेको भवन छ। सुर्की कुट्ने आइमाईको मुख हेर्दै ऊ अगाडि बढ्यो। प्रायः रोजै त्यो बाटो आउँदा जाँदा ऊ त्यहाँ हेर्ने गर्थ्यो। उसलाई ती अनाथ बालकप्रति एक तमासको माया लाग्थ्यो। तर अरूले माया गरेको देख्दा उसलाई हाँसो उठेथ्यो। तर उसले एकपटक अनायास नै सोचेथ्यो, हामीमध्ये नै कोही न कोही यिनका पिता आउला। उसको मनमा एक दिनको दृश्य झलक्क भिज्यो, जब यस अनाथालयको उद्घाटन भएको थियो। बालकहरू कराएथे, हाम्रो परोपकार अनाथालय जिन्दाबाद। त्यसबेला उसले मनमा नै आशीर्वाद दिँदै भनेथ्यो, बच्चा हो, त्यसो नभन, बरु चितायो कि अरू भाइलाई अनाथ बन्ने मौका नमिलोस्। अनाथालयको उन्नतिले समाजमा दयाभावका साथै व्यभिचार र पापको पनि सबुत दिन्छन् भन्ने भावना उसले मनबाट हटाउन सकेको थिएन। चन्दा ऊ दिन्छ, चाहन्छ कि अरू पनि दिउन्, तर भित्री मन छ उसको कि समाजले कुकृत्य नगरे अनाथालयको आवश्यकतै रहँदैन। जय संयुक्त स्वरमा कराएको देखेर अझ देब्रे लाग्यो। झ्यालबाट हेरे, देख्यो कुनै सज्जन फलफुल बाँडिरहेछन्। ठिक हो, बिगार्ने भन्दा सपार्ने धेरै छन्। अलिअलि चन्दा धेरैबाट आएर धेरै बन्न सक्छ। उसले दिएको चन्दा पनि कुनै बिरामीको पेटमा अथवा घरको एउटा इँट, एउटा छेस्को। परोपकार पछाडिको ठुलो रुखबाट केही चरा एक्कासी कराए अनि भुर्र उडे। उसकै टाउको माथि रङमङ्गिएपछि उसले देख्यो ती गौंथली रहेछन्। उसलाई आफ्नो घरको सम्झना आयो अनि सम्झ्यो कसैको बनिसकेको घर भत्काएर ऊ दानी भई आफ्नो दानको मोलतोल गरिरहेथ्यो। छि, ऊ लगत्तै फर्क्यो। न घामले पोल्यो न दृश्यमा आँखा अल्झे। उसको मनमा बस गौंथलीको गुँड नाचिरहेथ्यो र कानमा चराको चिरबिर। ऊ चिताइरहेथ्यो त्यो नभत्केको होस्। बारीमा पुगेर देख्यो फुलदानका काँचका टुक्राका साथै गुँड फालिएको र त्यसमा चराका फुटेका दुई फुल। त्यसैमाथि कावा खाइरहेका गौंथली र तिनको एकनासे चिरबिर। उसका आँखामा आँसु छचल्किए। त्यसबेला बुझ्न सकेन यो आँसु के को निम्ति थियो, फुलदान अथवा अनाथालय अथवा गौंथली अथवा तिनको गुँड र बच्चा।